फिल्महरूमा हेर्ने जस्तो व्यक्ति समुदाय आएका छन्, उहाँहरूलाई कहाँ जाने होला सोध्नु पर्यो। वडामा जाँदाखेरि चाहिँ यस्तो व्यक्तिहरू पनि देखिन्छन्, बाटोमा देखिन्छन्, टोलमा देखिन्छन् होइन। कोही कोही व्यक्ति वडामा आउँछन्, यो व्यक्तिको लागि टोल कहाँ छ होइन भन्ने कुरा महानगरपालिकामा आउँछन्, नगरपालिकामा आउँछन्, यस्तो व्यक्तिहरू देखिन्छन्, आउँछन् होइन। यो व्यक्तिहरूलाई कहाँ जान्छन् होला, कस्तो पीडा पर्छ होला भन्ने कुरा चाहिँ त्यो चाहिँ छैन कि।
जिन्दगीको यति लामो समयसम्म आइपुग्दाखेरि महिला या पुरुषले प्रयोग गर्ने शौचालय प्रयोग गर्नु पर्दाका समस्याहरू के के छन् बताइदिनुहोस् त।
यसमा चाहिँ धेरै कठिनाइ छ होइन। बरु हामी चाहिँ बजार जाँदाखेरि कुनै पनि ठाउँमा हामी चाहिँ ट्राभल गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यस्तो चाहिँ शौचालयको समस्या भयो भने चाहिँ अब हामीलाई गाह्रो छ कि। बरु हामी चाहिँ भोक खटाउन सक्छौँ। जुन बेला चाहिँ अब हामी बजार जाँदाखेरि चाहिँ बरु भयो अब नखाइकन घरै खाम्ला होइन, बरु चाहिँ भोक एकछिनपछि खाम्ला होइन, आधा घन्टापछि खाम्ला, एक घन्टापछि खाम्ला होइन। राम्रो ठाउँ छैन, जस्तो चाहिँ खाजा घर यो ठाउँमा राम्रो छैन अथवा यो ठाउँमा चाहिँ खाजा घर छैन भने त्यो भोक हामी चाहिँ सहन सक्छौँ कि। तर त्यो शौचालयको जुन चाहिँ एउटा चाहिँ हुन्छ नि, त्यो त सहन सक्ने त्यो त क्षमता हुँदैन मान्छेमा त होइन। त्यसको क्षमता त ओभर भएपछि मान्छेमा त्यो त एकदम पेनफुल हो नि त्यो त होइन। अनि त्यसले चाहिँ समस्याहरू के आउँछ भनेपछि एउटा स्वास्थ्यमा चाहिँ असर पुऱ्याउँछ होइन। अनि त्यसले गर्दा के हुन्छ भनेपछि अनि हामी चाहिँ के कामले चाहिँ दौडेको हो होइन, हामी के कामले चाहिँ गएको हो। यदि हामीलाई त्यस्तो शौचालयको समस्या आयो भने चाहिँ हामी चाहिँ घरै जाने पर्ने हुन्छ कि, घरमै दौड्नु पर्ने हतार हुन्छ, घर टाढा भए पनि दौड्नु पर्ने हतार हुन्छ कि, त्यस्तो हुन्छ। त्यसकारण चाहिँ यो एउटा सानो एउटा एक मिनटको शौचालयको त्यो सदुपयोग गर्न नपाउँदाखेरि हामी होइन, हामी चाहिँ झन्डै झन्डै आधा कोसको पनि अब चाहिँ एक घन्टाको घर पनि हामी चाहिँ हिँडेरै जानुपर्छ, त्यसो छ कि। जसरी हुन्छ गाडी चढ्यो भने चाहिँ हिँडेर जानै पर्छ कि, त्यसो छ कि। किन जाने ठाउँ त कहीँ पनि हुन्न होइन, त्यस्तो छ। अनि कतिपय कुराहरू के छ भने चाहिँ अब कुनै पनि ठाउँमा चाहिँ सबै ठाउँमा चाहिँ के छ भनेपछि होटलहरू पनि नि रेस्टुरेन्टहरू चाहिँ पनि हुँदैन होइन। अब कुनै ठाउँमा जानु पर्यो, अब हामीले चाहिँ त्यो टोयलेटको लागि लिन पर्यो, टोयलेट जानु पऱ्यो पनि हामीले त्यो होटलमा पसेर चाहिँ केही न केही खानु पऱ्यो नि त होइन, खाजा पानी खानु पऱ्यो होइन। त्यो खाएको बाद बल्ल हामी त्यो भित्र छिरेर बल्ल हामी चाहिँ आफ्नो चाहिँ त्यो शौचालय हामीले चाहिँ सदुपयोग गर्न सक्छौँ होइन। कि खानु पऱ्यो कि घर दौडिनु पऱ्यो होइन, कि जबरजस्ती चाहिँ खानु पऱ्यो, कुनै होटल रेस्टुरेन्टमा पसेर खाजा के न के खानु पऱ्यो, टोयलेट जान पाइयो बल्ल, कि होइन भने के त घर दौडिनु पऱ्यो होइन। सबै ठाउँमा त खाजा घर हुँदैन नि त होइन। त्यसकारण हामी जुन समस्या लिएर हामी बजार जान्छौँ, जुन समस्या लिएर हामी यात्रा गर्छौँ होइन, हामी जाने कहाँ होइन। तपाईँको जस्तो हाम्रो समुदायहरू काठमाडौँ गयो भने चाहिँ होइन, बसमा हामी यात्रा गरेर काठमाडौँ गयो भने चाहिँ बाटोमा अब चाहिँ बसको चाहिँ चालकहरूले चाहिँ जहाँ पाए त्यही चाहिँ त्यो शौचालयको लागि रोकिदिन्छ कि होइन। अब महिलाहरू त अब चाहिँ जुन ठाउँमा चाहिँ शौचालय छ महिलाको लागि त्यहाँभित्र पस्छन्, पुरुषहरू चाहिँ जुन ठाउँमा चाहिँ पुरुषको भनेर छुट्याएको चाहिँ शौचालय छ त्यहाँ जान्छन् होइन। अनि हामी चाहिँ त्यो च्यापेर बस्नुपर्छ कि होइन। अब पुरुषको शौचालय हामी जाने कुरै भएन होइन। महिलाहरूको लाइन पछि बसिसकेपछि उहाँहरू सबै शौचालय सदुपयोग गरिसकेपछि बल्ल हामी चाहिँ भित्र जानुपर्ने अवस्था हुन्छ कि, त्यो भित्र पस्नुपर्ने अवस्था छ कि। किन महिला हुँदा हुँदा हामी जान हामी अप्ठ्यारो लाग्छ होइन। हामी अप्ठ्यारो मान्ने होइन कि उहाँहरूले हामीलाई के भन्नुहुन्छ होला होइन, अचम्म मान्नुहुन्छ, के हो कस्तो हो भनेर सोध्नुहुन्छ होइन। कसैले त भनिदिन्छ नि त तपाईँ त उतापट्टि हो भन्ने कुरा गर्दैला होइन। अनि हामीलाई अप्ठ्यारो हुन्छ। अनि हामी आफै के छ भने चाहिँ त्यो महिलाको टोलीभित्र जान हामीलाई चाहिँ अलिकति अप्ठ्यारो लाग्ने के, हामीलाई चाहिँ अलिकति चाहिँ कसले प्याट्टै के भन्दैला कि होइन भनेर त्यो चाहिँ डर त्रास। अनि उहाँहरू सबै गइसकेपछि बल्ल हामी चाहिँ त्यो टोलीभित्रबाट हामी चाहिँ शौचालयभित्र बल्ल हामी चाहिँ जानुपर्ने अवस्था आउँछ, त्यस्तो छ।
रजनीजी, यहाँले अप्ठ्यारोको कुरा बताइहाल्नुभयो। मैले एक दुईजनाको अनुभव सुनेको थिएँ। पुरुषकोमा जाँदाखेरि पनि तपाईँ पुरुष होइन उतापट्टि जानुहोस् न भनेर दुर्व्यवहार हुन्छ। महिलाकोमा जाँदाखेरि पनि तपाईँ किन आउनुभएको, तपाईँको त उतापट्टि हो नि भनेर दुर्व्यवहार खेप्नु परेको केही साथीहरू पनि भेटेको थिएँ। तपाईँको जीवनकालमा चाहिँ त्यो खालको भोगाइ छ कि छैन
त्यस्तो भोगाइ धेरै छ, धेरै छ।
भनिदिनुहोस् त। ठ्याक्कै यो ठाउँमा म यसरी जाँदा यस्तो भयो भनेर घटनासहित बताइदिनुहोस् त।
म चाहिँ एकचोटि नेपालगञ्जमा म कार्यक्रममा गएको थिएँ।
नेपालगञ्जबाट म बुटवल आउनुपर्ने थियो। नेपालगञ्जबाट मैले सायद त्यो ठाउँको नाम बिर्सेँ, त्यो ठाउँमा चाहिँ खाना खान रोकेको थिएँ कि होइन। त्यहाँ चाहिँ महिला पुरुषको मात्रै टोइलेट थियो, त्यो होटलको ठ्याक्कै बाहिरपट्टि थियो कि टोइलेट चाहिँ। अनि त्यहाँ चाहिँ महिला पुरुषको लाइन थियो। अनि चाहिँ म चाहिँ महिलाको लाइनमा बसेँ कि होइन। मेरो अगाडि दुई तिनवटा महिलाहरू पनि हुन्थ्यो, मेरो पछाडि महिलाहरू हुनुहुन्थ्यो कि होइन। अनि चाहिँ ठ्याक्कै चाहिँ के भन्नु, मेरो पछाडि भएको चाहिँ के अरे चाहिँ उहाँले के भन्नुभयो, तपाईँ त यहाँ होइन नि, तपाईँ त उता हो भनेर भन्थ्यो कि, तपाईँको त उता हो भनेर भन्नुभयो। अनि त्यसो हुँदाखेरि अब म त कस्तो अप्ठ्यारो ल्याएँ हेर्नुहोस् होइन। अब मैले त्यहाँ अब चाहिँ यो त मेरै हो भन्न मैले सकिनँ होइन, म उता जान पनि सकिनँ कि होइन। अनि त्यस्तो अवस्थामा चाहिँ फेरि निस्केर के त फेरि चाहिँ लाइनबाट निस्केर फेरि म त बसभित्र चढेँ कि होइन। बरु चाहिँ अन्त अर्कै ठाउँ आएर चाहिँ बरु चाहिँ म त्यहाँ चाहिँ शौचालय चाहिँ प्रयोग गर्छु गरौँला भनेको त्यो सोच आयो होइन। केही नभए घरै जाउँला भन्ने सोच आयो कि। त्यति लामो दूरीसम्म हामीले त्यो शौचालय यसो च्यापेर बस्नु पर्दाखेरि त्यो पीडा कस्तो भयो होला होइन। अब हामी बच्चा भए त ठिकै छ, आफ्नो कपडामा हामीले चाहिँ त्यो शौच गर्ने हामीले चाहिँ गरिन्थ्यो पनि होला। अब हामी एउटा चाहिँ अलिकति परिपक्व मान्छे भएपछि हामीले त्यो गर्नु पनि सुहाएन होइन। अनि कतिपय यसरी चाहिँ लाइनमा बस्दाखेरि अब महिलाको ठाउँमा गयो भने पुरुष, पुरुष र महिला भन्ने कुरो यो चाहिँ दुविधा हुँदाखेरि चाहिँ के छ भनेपछि एउटा आफैमा चाहिँ एउटा चाहिँ हिंसाबोध हुने होइन। अनि हामी कहाँ जाने होइन, हाम्रो लागि किन शौचालय निर्माण भएन भन्ने कुराहरू चाहिँ त्यो चाहिँ मनमा खट्किरहने रहेछ कि। अनि यो चाहिँ के छ भनेपछि यो सरकारको यो वडा स्तरको मान्छेहरूले र प्राइभेट सेक्टरहरूले चाहिँ यस्तो शौचालय नबनाउँदा किन हामीलाई नसमेटेको होला, किन नगरेको होला भन्ने कुराहरू चाहिँ मलाई त्यस्तो सोच आउँछ कि। अनि के हामी जस्तै व्यक्तिहरूले नै जन्मिनु पर्ने उहाँको परिवारमा होइन, बल्ल उहाँहरूको त्यो सोच आउँथ्यो होला होइन। उहाँको परिवारमा त्यो हामी जस्तो यो अल्पसङ्ख्यक जन्मेको भए सायद बल्ल यो चाहिँ उनको दिमागमा आउँथ्यो होला के होइन। अब त्यस्तो नहुँदाखेरि के हो भने त्यो हामी पनि त्यति नै चासो भएन कि, लिएन कि, सरकारले पनि लिएन न कुनै प्राइभेट सेक्टर पनि लिएन। त्यस कारण हामी चाहिँ यो एकदम यो शौचालयको त हामी त एकदम मुस्किल छ, एकदम गाह्रो छ। बरु हामी जे कुरा पनि त्याग्न सक्छौँ, बरु हामी चाहिँ भोक हटाउन सक्छौँ होइन, बरु आफ्नो चाहिँ दुखाइ, बरु आफ्नो घाउको पीडा होइन, आफ्नो दुखाइ, टाउको दुखेको, पेट दुखेको बरु हामी चाहिँ के अरे चाहिँ सहन सक्छौँ, खट्न सक्छौँ होइन। तर चाहिँ यो शौच गर्ने भन्ने कुरा त कति गाह्रो हेर्नुहोस् त, हेर्नुहोस् त। जब टाउकोदेखि एउटा के अरे चाहिँ मेडिकलमा एउटा चाहिँ हामी सिटामोल खाएर पनि हुन्छ नि त, हो कि होइन? तर शौच भन्ने कुरा त कति गाह्रो हेर्नुहोस् त, होइन त। जहाँ पाए त्यहीँ नगर्ने, जहाँ गर्न नपाउने, अनि त्यसपछि गर्ने ठाउँ पनि नहुने, अनि नमिल्ने पनि होइन। अनि यो चाहिँ कस्तो छ भनेपछि भन्छ नि राजाको हुकुमभन्दा शौचको हुकुम ठुलो हुन्छ भन्ने उखान छ नि त, होइन त नि। राजाको हुकुम बरु नमाने नि हुन्छ, शौचको हुकुम त कहाँ मान्नु भन्नु पाइयो, गर्नै पर्यो होइन। शौचालय युज गर्नै पर्यो, घर दौडेर हुन्छ कि केहरू हुन्छ कि, त्यस्तै भने बाटोमा गर्नुपर्ने हो कि, त्यस्तो आउँछ कि होइन। त्यसकारण यस्तो कुराहरूले चाहिँ कतिको हेल्थलाई, यो स्वास्थ्यलाई कति कुरा चाहिँ यसलाई असर गर्छ भन्ने कुरा चाहिँ यो चाहिँ अलिकति चाहिँ हामीलाई पनि चिन्ता भएको छ कि। त्यसकारण चाहिँ शौचालयको व्यवस्थापन चाहिँ हरेक यो सरकारी निकायहरू व्यक्तिले, हरेक प्राइभेट सेक्टरको यो चाहिँ निकायहरूले चाहिँ यस्तो कुराहरू चाहिँ ध्यान दिनुपर्छ। हामी पनि छौँ यो समाजमा होइन। यस्तो समूहले पनि हामी ब्याङ्क जाँदाखेरि समुदायको यस्तो तेस्रो लिङ्गीहरू पनि ब्याङ्कमा हामी चाहिँ त्यहाँ के अरे अब ब्याङ्कको कारोबार त गएका छौँ नि, लाइनमा बसेका छौँ होइन, शौच गरेका छौँ, चाहिन्छ उहाँहरू पनि यस्तो समूह पनि आएका छन्, थाहा छ। फिल्म हलमा यस्तो व्यक्तिहरू आएका छन् होइन, फिल्म हलमा हेर्ने जस्तो व्यक्ति समुदाय आएका छन्, उहाँहरूलाई छुट उहाँहरू कहाँ जाने होला सोच्नु पर्यो। वडामा जाँदाखेरि चाहिँ यस्तो व्यक्तिहरू पनि देखिन्छन्, बाटोमा देखिन्छन्, टोलमा देखिन्छन् होइन। कोही कोही व्यक्ति वडामा आउँछन्, यो व्यक्तिको लागि टोल कहाँ छ होइन भन्ने कुरा महानगरपालिकामा आउँछन्, नगरपालिकामा आउँछन्, यस्तो व्यक्तिहरू देखिन्छन्, आउँछन् होइन। यो व्यक्तिहरूलाई कहाँ जान्छन् होला, कस्तो पीडा पर्छ होला भन्ने कुरा चाहिँ त्यो चाहिँ छैन कि। त्यसकारण चाहिँ यस्तो कुराहरू चाहिँ यो उपल्लो स्तरदेखि नै लिएर चाहिँ स्थानीय निकायदेखि सम्पूर्ण चाहिँ यो चाहिँ हरेक सरकारी निकाय व्यक्तिहरूले एउटा चाहिँ नीति निर्माणै तयार गर्नुपर्छ कि। हरेक भौतिक संरचना निर्माण गर्दाखेरि चाहिँ यो कुरा चाहिँ समेट्नुपर्छ राज्यले।